यी विदेशीएकाहरू सब एक नासका हुन्। यिनीहरूलाई आफ्नो गाउँ ठाउँ र देशको कुनै माया हुँदैन। डङ्क पिट गाउँमा, डङ्क पिट।
जबसम्म आफ्नो गाउँ ठाउँ र देशको माया रहन्छ त्यो विदेशी हुँदैन, नेपाली नै रहन्छ।
रिमा विश्वकर्माको बच्चादेखि नै नाम, उसको नाम चाहिँ पुतली हो क्या, पुतली।
साथीहरू, प्राविधिक साथीहरू, पत्रकार साथीहरू सबैजना यहाँ उपस्थित सबैजनालाई म देव भूषालको तर्फबाट स्वागत अभिवादन नमस्कार।
क्यामेराको त्यो माथिको तल गर न अलिकति ढुङ्ग्रो।
आज देवचुली फिल्म्सद्वारा निर्मित मिस्टर नेपाली चलचित्रको रिलिज कार्तिक 29 गते 15 नोभेम्बरमा रिलिज हुने कुरा र हामीले एउटा पोस्टर रिलिज र देवचुली फिल्म्स युट्युब च्यानल नेपाली भाषा संस्कृति संस्कार विश्वभर भन्ने स्लोगनका साथ देवचुली फिल्म्स युट्युब च्यानलकै थ्रुबाट हामीले यस मिस्टर नेपाली चलचित्रको प्रमोसनल सङ अर्थात् यो तिजको कोसेली, यो तिजसँग रिलेटेड हाम्रो कल्चरल पञ्चेबाजा सहितको एउटा गीत हामीले प्रस्तुत गर्न गइरहेका छौँ। यहाँहरूले गीत दिनुहुनेछ, देख्नुहुनेछ र देवचुली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ र यो लङ टर्म पर्पजको लागि नेपाली भाषा संस्कृतिलाई विश्वभर नेपाली भाषा संस्कृति रिलेटेड प्याकेजहरू यो च्यानलबाट प्रस्तुत गर्ने उद्देश्यसहित स्थापना गरिएको छ। यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने मेरो विश्वास छ। धन्यवाद।
होला भन्ने आशा राखेको छु। र भुवन सरको बिहेमा नाच्दा रमाइलो भयो।
ओ राजा, त्यो अलिक तल राख न।
Thank you and namaste and good afternoon to you all.
के हो यसको नाम? तल गर्नु, तल क्यामेरा हामी पनि छौँ नि पछाडि।
आज मैले आफूले आफैलाई ठुलो पर्दामा देख्दा एकदम खुसी लागिरहेको छ र भुवन दाईको बिहेमा नाच्दाखेरि एकदम खुसी पनि लाग्यो, धेरै पसिना बगाउनु भयो। Thank you. यति भन्दैमा म माइक।
ओके, दुईजनाले भुवन दाईको बिहेमा।
Thank you.
बाबा।
सर्वप्रथम त विकास बटुवा अध्यक्षज्यू,
ओ हिरो टाउको।
पत्रकार भाइहरू भाइ बहिनीहरू, उपस्थित सबै चलचित्रकर्मीहरू, हाम्रो गीत हेर्नुलाई यहाँ आइदिनु भएकोमा हाम्रो सम्पूर्ण टेक्निसियन र हाम्रो फिल्मका प्रड्युसर सबै टोटल टिमलाई म आभार व्यक्त गर्न चाहन्छु। र मेरो डिरेक्टर देवजीले धेरै वर्ष अमेरिकामा बसेर एउटा गाउँ, आफ्नो देश, आफ्नो गाउँ, जति अमेरिकामा बसे पनि, जति विदेशमा बसे पनि आफ्नो देश कति प्यारो हुन्छ, आफ्नो गाउँठाउँ कति प्यारो हुन्छ भनेर भुवन दाई एउटा यस्तो खालको सिनेमा बनाउँदैछु जहाँ चाहिँ मलाई आफ्नो देशको माया लागेर, आफ्नो गाउँको माया लागेर मेरो यो धेरै वर्षदेखिको यो सपना हो।
ज्याकेटको छैन क्या, ज्याकेटबाटै छैन। टाउको उठेर भन्नु नि चियो।
फर्स्ट टाइम डाइरेक्सन गर्दैछु। एज ए प्रड्युसर पनि हाम्रो फर्स्ट टाइम प्रड्युस गर्दै हुनुहुन्छ। धेरै कुराहरूमा चाहिँ सायद मैले कतै त्रुटि पनि हुन सक्ला, तर तपाईँहरूको सपोर्ट चाहियो भनेपछि मलाई पनि एकदमै त्यति बेला म टेक्ससमा मेरो फिल्म सो गर्न गएको बेलामा पनि उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको थियो र नेपाली फिल्महरू प्रायः गरिकन अमेरिकाको टेक्ससमा चल्दाखेरि देवप्रसादजीले धेरै अन्य प्रड्युसरहरूलाई पनि सो गर्नलाई सपोर्ट गर्नुहुन्छ।
कहाँ यतिको म योसँग पनि सर्ट गर्छु
र मैले पनि एकदम देवजी एकचोटि रोल सुनाउनु त कस्तो छ मेरो रोल भन्दाखेरि उहाँले जुन रोल सुनाउनु भयो त्यो मेरो लागि पनि असाध्यै रमाइलो लाग्यो। एउटा डबल खालको रोल रहेछ र यस्तो किसिमको च्यालेन्जिङ रोलमा तपाईँले मलाई सम्झिनु भएकोमा म आभारी छु। मेरो तर्फबाट म कोसिस गर्नेछु। तपाईँले मलाई यति राम्रो रोल दिनुभयो अनि तपाईँले देख्नुभयो गाउँ यसमा मेरो दुई अघि विजयले भने जस्तो दुईवटा होइन अझ तिनवटा पनि रोल छ फिल्ममा, सस्पेन्स छ। यस्तो किसिमको रोल एउटा एक्ट्रेसलाई आर्टिस्टलाई गर्नुलाई सधैँ रहर हुन्छ।
र उहाँहरूले फर्स्ट प्रयासमा धेरै दुःख गर्नुभएको छ। फिल्म पनि एज एउटा देशको लागि, एउटा समाजको लागि एउटा म्यासेज ओरिएन्टेड नै लभ स्टोरी हो। यसमा नयाँ भाइ बहिनी, मेरो भाइ हाम्रो कुसुम बहिनी, यसै गरी साहिल भाइले पनि अभिनय गर्नुभएको छ। नयाँ प्रतिभा भए पनि उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ र सम्पूर्ण टेक्निकल टिमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। फिल्म चाँडै नै कति कार्तिक 29मा रिलिज हुँदैछ। यसको लागि म आभारी छु र तपाईँहरू यहाँ आइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मिस्टर नेपालीलाई, नेपाली बाबुलाई जसरी सपोर्ट गरिदिनु भएको थियो, मिस्टर नेपालीलाई पनि त्यतिकै सपोर्ट गरिदिनुहोस् भन्दै thank you very much भन्न चाहन्छु।
सबै लिस्ट बनाएर सबै
शुभकामना दिन चाहन्छु। अब हाम्रो पहिलो प्रयास हो भने हाम्रो कलाकार भुवन दाइ नै हामीले चिनेर आएको छैन सबैभन्दा सर होइन, त्यसले गर्दा चिज राम्रो बनेको छ, सबैले हेरिदिनु होला। धन्यवाद।
Thank you Vijay. आदरणीय भुवन दाई, चलचित्रका कलाकार, निर्माता, निर्देशक, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, दुईजना दाहिनेपट्टि, दुईजना देब्रेपट्टि चलचित्र उद्योगमा नयाँ निर्माता, नयाँ निर्देशक, नयाँ कलाकार यहाँहरूलाई स्वागत छ र धेरै धेरै शुभकामना। तपाईँहरूका आगामी दिनहरू उज्जवल रहन्, उज्जवल रहन्छ भन्ने अलिकति देख्ने बाटो चाहिँ चलचित्रको गीतले पनि देखायो। एउटा साँच्चै मौलिक नेपाली संस्कृतिमाथि बनेको जुन गीत हेर्ने अवसर मिल्यो, भुवन दाईको गेटअपले पनि नेपाली दर्शकहरूलाई एकचोटि हलमा तान्छ डेफिनेटली। सम्पूर्ण इन्टायर टिमलाई यो चलचित्रले धेरै धेरै व्यापार गर्न सकोस्, सबभन्दा दर्शकहरूको मन जित्न सकोस् र तपाईँहरूको डेब्यू चलचित्रबाट अन्य दिनहरूमा यहाँहरूले नेपाली चलचित्र उद्योगलाई कन्टिन्यू आफ्ना देनहरू दिन सक्नुहोस्। मुरी मुरी शुभकामना मिस्टर नेपालीको सम्पूर्ण टिमलाई। Thank you.
तपाईँ यो फिल्मको सुरुको दिनदेखि जस्तो मिडियाकोसँग अन्तर्क्रिया हुँदाखेरि सोसियल मिडिया
खै मनोज सर देखिनँ मैले, खै कहाँनिर?
आवाज छ नि त भाइ, तर तपाईँको नायिका चाहिँ तपाईँको कुनै यो कार्यक्रममा कहिले पनि देखिएन दाइ।
रिमा विश्वकर्माजी,
उहाँले यो फिल्ममा चाहिँ तपाईँको नायिका, यस फिल्मको नायिका यो फिल्मको कुनै पनि कार्यक्रममा देखिएन, किन उहाँले यो फिल्मलाई अलिकति अवहेलना गरे हो कि?
मलाई के होइन, त्यस्तो होइन। रिमाजीले मलाई हिजो नम्रताजीको उसमा हामी भेट भएको थियो, रिमा पनि हुनुहुन्थ्यो। आज एउटा एडको सुटिङले दाइ म आउन पाइनँ, मेरो प्रतिनिधित्वमा प्लिज भनिदिनु होला, म I'm sorry म आउन सकिनँ, तर फिल्मको शुभकामना दिनु होला भनेर भन्नुभएको थियो। उहाँले चाहेर पनि उहाँको व्यस्तता, समयको व्यस्तताले आउन सक्नु भएन भन्नुभएको थियो। मुहूर्तमा आउनुभएको थियो।
फर्स्ट यो डबल रोल चाहिँ पहिलो हो हजुरको।
यो मैले एक्चुली डबल रोल मेरो सम्झना फिल्म, मेरो सेकेन्ड फिल्म सम्झनामै डबल क्यारेक्टर रोल थियो। नयाँ इन्ट्रेस्टिङ लाग्न सक्छ।
धन्यवाद।
नेगेटिभ रोल चाहिँ पहिलोपटक खेल्नु भएको तपाईँले?
नेगेटिभ भनेर मैले टोटल हुन त मैले विजय पराजय भन्ने फिल्ममा पनि नेगेटिभ गरेको छु, त्यसपछि साइनो भन्ने फिल्ममा पनि सेमी नेगेटिभ टाइपको गरेको छु। तर यसमा चाहिँ नि टोटल यसमा तिनवटा रोल छ मेरो। एउटा त नेगेटिभ मैले भनेँ होइन, तर अरू दुईवटा रोलहरू चाहिँ नि तपाईँहरूलाई म भन्दिनँ, हेर्नु होला, त्यसमा चाहिँ डिफ्रेन्ट छ।
यो 8 वर्ष चाहिँ तपाईँले किन ग्याप गर्नुभएको मुभीमा? छोरालाई पालो दिन हो?
हजुर, एक प्रकारले त्यो पनि भन्नुहोस्, किनभने अब मैले प्रडक्सनमा लागिरहेको थिएँ, अनि त्यो बिचमा चाहिँ नि अब अनमोलको फिल्महरू दुई तिनवटा त्यस्तै लभ स्टोरी टिनेजर्स फिल्महरू बनाउने क्रममा लागेको हुनाले मैले गर्नु भ्याइनँ। तर अब आउने फिल्म मेरो एन्टी हिरोमा चाहिँ डेफिनेटली म अनमोल र म दुवैजना फिल्ममा पनि सँगसँगै आउँदै नै छौँ।
दाइ, तपाईँको छोरा अनमोल केसी आज सुपरस्टार, एकदम उहाँको नाममा फिल्म बिक्छ। अब पनि तपाईँलाई हिरो बन्न अझ रहर छ आफ्नो छोरासँग?
मनोज, मलाई जहाँसम्म लाग्छ एउटा कलाकार अहिलेसम्म पनि मभन्दा धेरै सिनियर कलाकार भारतमै पनि दिलीप कुमार, अमिताभ बच्चनहरू पनि हिरो भएर खेलिरहनु भएको छ भने म त धेरै सानो छु, उमेरले पनि अझ धेरै सिनेमाहरू खेल्न बाँकी नै छ।
तपाईँ अब अफिस जाने?
तर खेल्नुको लागि मात्रै होइन, राम्रो रोल पनि होस् र त्यो आफूले गरेको सिनेमामा आफूले नयाँ नयाँ च्यालेन्जिङ भूमिकाहरू गर्ने रहर डेफिनेटली नै छ।
टुरिस्ट बिगारेर 1 आँट्यो। अफिसमा जाने कि आज के हो?
तर धेरै खेल्नुभन्दा थोरै तर बेस्ट रोलमा खेल्ने चाहिँ रहर अझ पनि बाँकी नै छ।
दाइलाई एउटा मेरो अनमोलजीको पनि अब विवाह हुने बेला भइरहेको छ र हजुरको पनि यो हामीले सिनेमामा अर्को एउटा विवाहको हामीले देख्यौँ र यो क्यारेक्टर गर्दै गर्दा हजुरलाई अनमोल र हजुरलाई चाहिँ तुलना गर्दा कतिको यङ आफूलाई महसुस गरिरहनु भएको छ?
डेफिनेटली बिहाको सिनमा मलाई अलिअलि लाज लाज त लागिरहेको थियो, अलिकति मलाई सुहाएन कि बिहा गर्ने उमेर त गइसक्यो भन्यो। हाम्रो डाइरेक्टर साहबले होइन भुवन दाइ, तपाईँले कहाँ तपाईँलाई सुहाइरहेको छ भन्नुभयो। अब मेरो स्क्रिप्ट, मेरो फिल्मको स्क्रिप्ट अनुसार मैले बिहा गर्ने सिन भयो भने पनि जस्तो सिन मलाई मेरो डिरेक्टरले स्टोरीमा दिनुहुन्छ, मैले त्यसलाई एज एन एक्टर एउटा च्यालेन्जको रूपमा लिन्छु र जहाँसम्म मेरो डाइरेक्टरलाई र मेरो सब्जेक्टलाई सुट भयो भने I have to do any role.
तपाईँको धुमधामसँग भएको कतिौँ बिहे हो?
यो फिल्ममा चाहिँ 12-13वटा हुन सक्छ नानु फिल्ममा चाहिँ, पर्सनल लाइफमा त नसोधिनु होला।
दाजुले यो फिल्मबाट हजुरलाई मन परेको एउटा डायलग, किनभने हामी नेपाली बाबु पनि त्यत्तिकै फ्यान छ, अब यो सुपरस्टार पनि त्यत्तिकै हेरेका छौँ, यसबाट एउटा हजुरको एकदमै डायलग भनिदिनु पर्यो।
ओके।
हान्यो। चाहिने छोरा त डाइलग सही कतोर।
यी विदेशीहरू, यी विदेशीएकाहरू सब यस्तै हुन्, यिनीहरूलाई आफ्नो गाउँ ठाउँ र आफ्नो देशको के मतलब?
लाइभ डाइलग
डङ्क पिट गाउँमा, डङ्क पिट। यस्तो यस्तो खालको रोल दिनुभएको छ।
दाइ, अब यसैको एकछिन एकछिन यसैको हजुरले नेगेटिभ रोल गर्नु भएको छ नि, नेगेटिभबाट पनि एउटा जाओस् प्लिज।
भएन, यो कति रमाइलो।
यो मैले नेगेटिभकै मैले भनेको। अब यो मतलब मैले भन्दा बरु रोमान्टिक डायलग हाम्रो हिरोलाई बोल्न लगाएको हुन्छ बरु।
हजुरको रोमान्टिक जानु पर्यो एउटा पहिला।
मेरो रोमान्टिक, म र मेरो यो फिल्ममा रोमान्टिक हिरो ऊ हो, साहिल हो।
हजुर, हजुरको कसरी नेपाली गर्नुहुन्छ नि त सेकेन्डली।
तर यसमा मेरो रोमान्टिक डायलग चाहिँ छैन बाबु, यही डायलग।
सबैले जुम गरिदियो है यसमा।
यी विदेशीएकाहरू सब एक नासका हुन्, यिनीहरूलाई आफ्नो गाउँ ठाउँ र देशको कुनै माया हुँदैन। डङ्क पिट गाउँमा, डङ्क पिट। Thank you very much. यसको एन्सर उसको एन्सर पनि छ, दिन्छ।
निर्देशकज्यूलाई, निर्देशकज्यूलाई,
जबसम्म आफ्नो गाउँ ठाउँ र देशको माया रहन्छ त्यो विदेशी हुँदैन, नेपाली नै रहन्छ।
निर्देशकज्यूलाई निर्देशकज्यूलाई अर्को प्रश्न। निर्देशकज्यू, जस्तो गीत हेरियो होइन, यसले चाहिँ अलिकति मिस्टर नेपाली भनेको जस्तो देखाइँदैन, तर कथामा चाहिँ के छ?
नेपाली बाबु र मिस्टर नेपालीलाई कसरी तपाईँले व्याख्या गर्नुहुन्छ? कोट दौरा सुरुवाल लगाउँदैमा नेपाली हुने र के अरे दौरा सुरुवाल लगाउँदैमा नेपाली हुने, कोट लगाउँदै कोट सुट लगाउँदैमा नेपाली हुन्छ कि हुँदैन, त्यही कुरालाई यसले चाहिँ व्याख्या गर्छ। अब यो कुरा यसको पुरा एन्सर दिन त तपाईँले मुभी हेर्नुपर्छ, किन मिस्टर नेपाली नाम राखिएको छ भनेर।
अन्त्यमा भुवन दाईलाई अर्को एउटा प्रश्न, अब मुभीमा त तपाईँले श्रीमती बनाउनु भएको छ होइन रिमा म्यामलाई, तपाईँको त्यो सुटिङको दौरानमा चाहिँ कसरी बिहेभ गर्नुहुन्छ, के भन्नुहुन्छ, के सम्बोधन गर्नुहुन्छ?
रिमा त मेरो प्यारो बहिनी हो होइन। रिमालाई एक्चुअली रिमालाई चाहिँ रिमा विश्वकर्माको बच्चादेखि नै नाम उसको नाम चाहिँ पुतली हो क्या, पुतली। मैले त्यसको मैले अहिले भनिदिएँ, जब मैले चाहिँ उसलाई चाहिँ पुतली, यो पुतली भन्छु क्या, उसको घरमा पनि उसलाई पुतली भन्छ र सिनेमा सुटिङमा पनि म उसलाई पुतली भनेर जिस्काइरहन्थेँ। Thank you.